सम्पूर्ण मित्रहरूमा नमस्कार। म यति बेला यहाँहरू समक्ष नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो रहेको छ शितगंगा नगरपालिका वडा नम्बर 9 मा अवस्थित रहेको यो देउराली भन्ने गाउँ। देउराली गाउँ एउटा यस्तो ठाउँ हो जहाँ हामी यात्राको क्रममा यदि हामी धानखोलातर्फ जान्छौँ या धानखोलाबाट हामी पाकुरीतर्फ आउँछौँ भने बिचमा एउटा कतै पनि घर नभेटिँदै गर्दा जङ्गलको एकदमै माझमा एउटा चाहिँ बाटोको नजिक एउटा पसल आउने गर्छ, जहाँ हामी नास्ता पानी पिउने गर्छौँ, त्यहाँ खाने गर्छौँ। त्यो ठाउँ हो देउराली, जहाँ एउटा बाटोको नजिकै प्रतीक्षालय बस्ने ठाँटी पनि बनाइएको छ यति बेला। र त्यो ठाउँको बारेमा म छोटो दृश्यसहितको भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो देउराली गाउँको अलिकति पुच्छारतर्फबाट यहाँहरूलाई मैले अवलोकन गराउँदैछु। तलपट्टि यो बगिरहेको खोला भनेको ठाडा खोला हो, जुन ठाडा खोला रङसिङ खोलामा गएर मिसिन्छ र रङसिङ खोला हुँदै फेरि यो रापतीमा पनि मिसिन्छ। हाम्रै गाउँठाउँबाट बग्दै गएको खोला हो यो, लामिदाबार हुँदै। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो घर, यो देउराली घर गाउँमा जम्मा दुईवटा घर हुनुहुन्छ, जसमध्ये यो घर भनेको गुरुङ थर भएका व्यक्तिको घर रहेको छ। यहाँनिर जिउने गुरुङ हुनुहुन्छ उहाँ, जसले निकै मेहनतका साथ यो खोलाको किनारमा एउटा चाहिँ खनजोत गर्नुभयो, बस्नुभयो। र माथिपट्टि अनि देख्न सक्नुहुन्छ तलपट्टि खोला र त्यो पारिपट्टि अलिकति त्यहाँ जमिन खाली भाग देखिएको छ। त्यहाँनिर त्यो पनि एउटा नम्बरी जमिन हो, करिब करिब 62 रोपनी जमिन त्यहाँ रहेको भन्ने मैले जानकारी पाएँ, जुन चाहिँ पहिला त्यस गाउँको चाहिँ जो ओनर हुनुहुन्थ्यो उहाँ चाहिँ यति बेला अन्यत्र गइसक्नु भएको छ त्यो गाउँलाई बेचेर भने यति बेला यो चरीचरणको रूपमा परिणत भइसकेको छ। यो जमिन चाहिँ सबभन्दा पहिला कुमार विश्वकर्माको थियो भन्ने मैले जानकारी पाएँ। त्यसै गरी उहाँले चाहिँ करिब 12-15 वर्ष पहिले नै एउटा चाहिँ अन्य व्यक्तिहरूलाई गर्नुभयो, यसलाई चाहिँ बेच्नुभयो, जसको कारणले अहिले यो चाहिँ यसरी नै बाँझो पल्टिएको अवस्था छ। पक्कै पनि खेतीयोग्य जमिन हुन सक्थ्यो, किनकि खोलाको किनारमा नजिकै थियो भने माथिपट्टि यो चाहिँ देखिराख्नु भएको छ दृश्य, यो भने हाम्रो प्रकाश जीएम सरको घर हो। हामीले यहाँ देउरालीको एउटा पसल छ यहाँनिर, देउराली भनेर हामीले चिन्छौँ यो गाउँलाई। र यो पसलमा हामी आउँदा जाँदाखेरि चिसो पानी पिउने, बस्ने, नास्ताहरू खाने, सानो किराना पसल पनि रहेको छ यहाँ, गफगाफ गर्ने, शीतल एकछिन बस्ने। त्यसै म फेरि पनि यहाँहरूलाई दृश्य देखाइरहेको छु अलिकति माथिबाट। पक्कै पनि सानो ठाउँ भए तापनि, मात्र दुईवटा घर भए तापनि यहाँहरूले निकै मेहनतका साथ यहाँ खेतीपाती गरेर, गाई बाख्राहरू चराएर र किराना पसल गरेर बस्नु भएको छ। दुई घर भए तापनि यो गाउँठाउँमा पानीको निकै समस्या रहेको छ। बर्सातको समयमा एकदमै हिलो हुने, पानी फोहोर हुने, त्यसै गरी हिउँदको समयमा सुकेर एकदमै हाहाकार मचिने अवस्था छ यहाँनिर। यसलाई चाहिँ अलिकति यहाँको 9 नम्बर वडाको वडासँग सम्बन्धित वडा समिति, त्यसै गरी सिद्धगङ्गा नगरपालिकाले पनि यस्ता साना गाउँहरू टोलहरूमा पनि आधारभूत सेवा सुविधाहरू पुर्याइदिनु पर्ने मैले देख्छु। यहाँका जनगुनासो भनेकै पानी। मैले केही एक दुईवटा यो गाउँको समस्याहरू पनि जोड्न चाहन्छु। विद्यालयको लागि श्री बाल आधारभूत विद्यालय ठाडा खोलामा आउनुपर्छ, जहाँ हिँडेर बच्चाहरूलाई करिब करिब आधा घन्टा त लाग्छ नै। त्यसै गरी अलिकति माथि त्यहाँ 5 क्लास पढिसकेपछि त्योभन्दा माथिको पढ्नको लागि कि त पाकुरी माविमा जानु पर्यो, कि त तपाईँ चाहिँ जनमुखी आधारभूत विद्यालय यो चाहिँ रङसिङमा जान पर्यो। गढवा गाउँपालिका वडा नम्बर 1 मा पर्ने गर्दछ, जुन मैले तपाईँहरूलाई यसभन्दा पहिलेको रङसिङको खनेखुट्टीको भिडियोमा पनि मैले देखाइसकेको छु त्यो गाउँलाई। त्यसै गरी नेटवर्कको समस्या छ यहाँनिर, अलिकति टावर दिँदैन, त्यस कारणले यो ठाउँमा समग्र यो कालधारे ठाडा खोला को एरिया, त्यसै गरी यता कणेनी, त्यसै गरी माथिपट्टि यो देउराली एरिया, सबै एरियामा मिठियाप एरियामा नेटवर्कको एकदमै समस्या छ। यहाँ एनसेल, नमस्ते दुइटैले एकदमै गाह्रो गरी यहाँ चाहिँ नेटवर्क दिने गर्छ। यसको समाधानको लागि पनि कृपया पहल गर्नुहोला सम्बन्धित निकायहरूले। बाटोघाटोहरू पनि ग्राभेल त छ नै, यसलाई चाहिँ अझ स्तरोन्नति होस् भन्ने कामना पनि गर्न चाहन्छौँ। एउटा चाहिँ माग पनि राख्छौँ त्यस कुरामा। त्यसै गरी पानीको समस्या छिटै समाधान होस्। बिजुली त छ नै, इन्टरनेटको सुविधाको लागि पनि अब यो ठाडो खोलासम्म अहिले बिजुली इन्टरनेटहरू ल्याउने तर्खरमा छौँ। हेरौँ त्यो गाउँठाउँसम्म पनि अलिकति पहल भएसम्म त्यो गाउँठाउँमा त्यहाँ इन्टरनेट पनि पुग्नेछ भन्ने आशा गरौँ। केही समस्याहरू मैले जोडेँ, तपाईँलाई पनि थप केही समस्याहरू अथवा यो गाउँको बारेमा जोड्न सक्नुहुन्छ, तपाईँहरूले जोडिनुहोला। पानीको समस्या एकदमै। त्यसै गरी यहाँनिर रोड त अब तलबाट आउँदैछ, राम्रै छ, बन्दैछ, स्तरोन्नति हुँदैछ। त्यसै गरी यो गाउँदेखि अलिकति तलपट्टि म जान चाहन्छु। यो बाटो, यो गाउँठाउँ पक्कै पनि यसै गाउँको उकाली ओह्राली गर्ने, जङ्गलपात गर्ने, च्याउ खोज्ने, घाँस दाउरा गर्ने, गाई चराउने ठाउँ हो। र तलपट्टि देख्न सक्नुहुन्छ यो सँगै जोडिएको अलिकति यस गाउँको दक्षिणतर्फ रहेको मिठियाप गाउँ। यो मिठियाट गाउँ पनि निकै सुन्दर राम्रो रहेको छ। कुमाल बस्तीको बाहुल्यता भएको यो गाउँको पनि उत्तिकै एउटा चाहिँ यसको कथा छ। यो कथा म छुट्टै अर्को भिडियोमा लिएर जोड्नेछु। त्यतिन्जेलसम्मको लागि यहाँहरूले देउरालीको भिडियो हेरिदिनु भएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। मेरा अन्य भिडियोहरू पनि युट्युब च्यानल होमराज पद्धतिमा आइ नै रहन्छन्। कृपया यहाँहरू सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, आफन्तहरूलाई सेयर गर्नुहोला, यो भिडियोलाई कमेन्ट पनि गर्नुहोला, लाइक गर्नुहोला र मलाई हौसला प्रदान गर्नुहोला। थप भिडियोहरू त यहाँहरू समक्ष आउने नै छ। कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्नुहोला। तपाईँ यो गाउँठाउँमा पुग्नु भएको छ कि छैन त्यो पनि मलाई कमेन्ट गर्नुहोला है त। हुन्छ, आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा छिट्टै भेट्ने बाचा गर्दछु। नमस्कार, धन्यवाद।